भर्खरै आयो अत्यन्तै खुसीको खबर। अन्तत रवि लामिछानेलाई राप्रपाले पनि समर्थन गर्ने चितवनबाट रवि लामिछानेले जित्ने पक्का। चितवन 2मा वैशाख 10 गते उपनिर्वाचन हुँदा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच उम्मेद्वार नउठाउने विषयमा छलफल हुँदै राप्रपाले पनि निकै ठुलो घोषणा गरेपछि रवि लामिछाने भए खोचिया। चितवन क्षेत्र नम्बर 2मा काङ्ग्रेसलाई लाग्यो उपनिर्वाचन, तयारी थाल्न बैठक बोलाइयो। के रवि लामिछाने विरुद्ध टिक्न पाउलान् त काङ्ग्रेस? यसबारे सम्पूर्ण जानकारी। उपनिर्वाचनका लागि आजदेखि मतदाता नामावली अद्यावधिक सुरु। फेरि सरकारमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई युज एन्ड थ्रो गरेको भन्दै पूर्व मन्त्री विमला ओलीले त्यागिन् नेकपा माओवादी केन्द्र। यसकारण चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा रवि लामिछाने ढुक्कले उम्मेद्वार हुन पाउँछन्। चितवन 2 को उम्मेद्वार मै हुँ, गठबन्धन नगरी लड्छु, राहदानीले कुनै असर नगर्ने रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन पुष्पकमल दाहाल प्रचण्डमाथि केपी शर्मा ओलीको दबाव। र फेरि सरकारमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टी जनयुद्धमा नेकपा माओवादी केन्द्रको मात्रै होइन राज्यकै सम्पत्ति भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सार्वजनिक विदालाई लिएर प्रधानमन्त्री प्रचण्डको व्यापक आलोचना। उता गकुल प्रसाद बास्कोटा नेपाली काङ्ग्रेसका गगन कुमार थापा लगायतले केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जनयुद्धमा बिदा दिएको भन्दै गरे चौतर्फी आलोचना। यता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्दै रवि लामिछानेले चितवनमा कसरी जित निकाल्न सक्छन् भन्दै भयो बैठक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राजेन्द्र लिङदेलले रवि लामिछानेलाई चितवनको क्षेत्र नम्बर 2बाट समर्थन गर्ने भित्री घोषणा गरेको खबर प्राप्त भएको छ। यो सँगै अब रवि लामिछानेले चितवनको क्षेत्र नम्बर 2बाट उपनिर्वाचनमा पक्का पक्की जित्ने तथा शानदार तरिकाले जित्ने खबर प्राप्त भएको छ। दर्शकबिन, रवि लामिछानेले राजेन्द्र लिङदेललाई यसबारे पनि भेटवार्ता गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यदि तपाईहरूले चितवन क्षेत्र नम्बर 2बाट उपनिर्वाचनमा रवि लामिछानेले जित्नुहुन्छ भन्ने जस्तो लाग्छ भने अवश्य पनि एउटा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यता राष्ट्रिय स्वतन्त्र पार्टी यसकारण चितवन 2 को उपनिर्वाचनमा रवि लामिछानेले ढुक्क उम्मेद्वार हुन पाउँछन् भनेर सबैले आकलन गरेका छन्। दर्शक महानुभावहरू, यसबारे पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आगामी वैशाख 10 गते चितवनको क्षेत्र नम्बर 2 मा हुन गइरहेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि निर्वाचन आयोगले आजबाट काम सुरु गरेको छ। हाल रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्न आजदेखि नै काम सुरु गरेको हो। यसैबीच निर्वाचन आयोगले सार्वजनिक गरेको तालिका अनुसार फागुन 1 गतेदेखि 2079 चैत 16 गतेसम्म मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम रहेको छ। सोही अनुसार उम्मेद्वारको मनोनयन दर्ता 2079 चैत 20 गते, उम्मेद्वारको विरोधमा उजुरी दिने चैत 21 गते, मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय दिने तथा उम्मेद्वारको नामावली प्रकाशन गर्ने चैत 22 गते, उम्मेद्वारको नाम फिर्ता र उम्मेद्वारीको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारीलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्य चैत 23 गते हुने निर्वाचन आयोगले तालिका निर्धारण गरेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले उनको सांसद पद बदर गरिदिएको थियो। नेपाली नागरिकता नै नलिई प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएको अदालतको ठहर रहेको थियो। सोही फैसलाका कारण चितवन क्षेत्र नम्बर 2 मा अहिले सांसद विहीन रहेको छ। रिक्त स्थानमा निर्वाचन आयोगले आइतबार वैशाख 10 मा सो क्षेत्रमा उपनिर्वाचन गर्ने मिति घोषणा गरिसकेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई सफल समर्थन गर्ने भित्री घोषणा हुन थालेको समेत बुझिएको छ। राप्रपाले पनि रवि लामिछानेको हकमा समर्थन गर्ने बुझिएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले पक्का पक्की जित्ने अवस्था रहेको अवस्थामा पनि चितवन काङ्ग्रेसलाई उपनिर्वाचन लागेको छ, तयारी थाल्न बैठक बोलाइएको छ। निर्वाचन आयोगले चितवन क्षेत्र नम्बर 2 का लागि आगामी वैशाख 10 गते उपनिर्वाचन मिति घोषणा गरेसँगै नेपाली काङ्ग्रेसले तयारी थालेको छ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते उपनिर्वाचनको मिति घोषणा गरेसँगै काङ्ग्रेस चितवन उपनिर्वाचनको तयारीमा जुटेको हो। निर्वाचन आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम आगामी वर्षको वैशाख 10 गते आइतबार चितवन 2 मा उपनिर्वाचन गर्ने मिति तोक्ने निर्णय गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, रवि लामिछानेले जित्ने पक्का पक्की भए तापनि चितवन काङ्ग्रेसलाई उपनिर्वाचन लागेको छ, तयारी थाल्न बैठक बोलाइएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जनयुद्ध दिवस मनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बाहिर व्यापक आलोचना भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनयुद्ध दिवसमा अवसरमा देशभर सार्वजनिक बिदा दिएपछि चर्को आलोचना भएको छ। यसैबीच केही दिन अघिको सचिवालय बैठकमा प्रधानमन्त्री प्रचण्डले सार्वजनिक बिदा धेरै भएको भन्दै बिदा कटौतीका लागि ब्रिफिङ गरेका थिए। सार्वजनिक बिदा कटौतीका लागि ब्रिफिङ गरेको केही दिनपछि जनयुद्ध दिवसमा दिइएको बिदालाई लिएर प्रधानमन्त्री प्रचण्डको व्यापक आलोचना भएको छ। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णयबारे टिप्पणी गर्दै नेकपा एमालेका युवा नेता विष्णु रिजालले भनेका छन्, सरकारको काम समाजलाई विभाजित गर्ने होइन, जोड्ने हो भनेर बताएका छन्। यसैबीच गोकुल प्रसाद बास्कोटाले प्रधानमन्त्री प्रचण्डले पूर्व देखाएर पश्चिममा हानेको समेत व्यङ्ग्य गरेका छन्। यता नेकपा एमाले महासचिव शङ्कर पोखरेलले पनि जनयुद्ध दिवसमा सरकारले दिएको सार्वजनिक बिदामाथि प्रश्न उठाएका छन्। उता नेकपा एमालेकै नेता सूर्य थापाले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिइसकेकोले आलोचना समेत गरेका छन्। दर्शकबिन, यसैबीच त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएको भन्दै निभ्न लागेको दियोको तुलना गरेका छन्। यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि संविधानले नचिनेको जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएको भन्दै उनले टिप्पणी गरेका छन्। उता नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले जनयुद्ध दिवसलाई कथित दिवसको संज्ञा समेत दिएका छन्। गगन कुमार थापाले पनि दर्शक महानुभावहरू यसको चर्को आलोचना गरेका छन्। दर्शक महानुभावहरू, जनयुद्ध दिवसको छुट्टी बिदा दिएको भन्दै यति बेला चर्को आलोचना भइरहेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आफ्नै नेताहरूले आलोचना गरेका हुन्। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा वैशाख 10 गते हुने उपनिर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच उम्मेद्वार नउठाउने विषयमा छलफल भएको बुझिएको छ। निर्वाचन आयोगले चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय गरेको छ। नागरिकता विवादका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संसद पद खारेज भएसँगै रिक्त रहेको सांसद पदको लागि निर्वाचन आयोगले वैशाख 10 गते उपनिर्वाचन तोकेको बताइएको छ। आयोगका अनुसार उपनिर्वाचनका लागि फागुन 1 गतेदेखि चैत 16 गतेसम्म मतदाता नामावली लगायतका प्रक्रियाहरू चल्ने बताइएको छ। यता निर्वाचन आयोगले उपनिर्वाचनको मिति तय गरेसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्रले भने चितवन 2 मा हुने उपनिर्वाचनमा उम्मेद्वार नउठाउने गरी तयारी गरेको बुझिएको छ। यसले रवि लामिछानेले अझ निकै फाइदा पुर्याउने बताइएको छ। अहिलेको स्थिति चितवन 2 को उपनिर्वाचनमा उम्मेद्वार नउठाउने र रविजीलाई नै साझा उम्मेद्वारका रूपमा अगाडि सार्ने कि भन्ने छलफल चलिरहेको छ। नेकपा एमालेका एक नेताले भने यद्यपि अहिले यो विषय छलफलमै छ, तर आधिकारिक सम्भावना उम्मेद्वार नउठाउने नै रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाका मन्त्रीले मन्त्री परिषदको बैठक बहिष्कार गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हरिबिजोग भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्रीहरूले आइतबारको मन्त्रिपरिषद बैठक बहिष्कार गरेका छन्। जनयुद्ध दिवसको अवसरमा फागुन 1 गते सार्वजनिक बिदा दिने प्रस्ताव मन्त्रिपरिषदको बैठकमा आएपछि उनीहरू मन्त्रिपरिषद बैठकमा उपस्थित भएका हुन्। राप्रपाका मन्त्रीहरू असन्तुष्ट जनाउँदै बैठकमा बैठकमा अनुपस्थित भए पनि मन्त्रिपरिषद बैठकले जनयुद्धको अवसरमा फागुन 1 गते अर्थात् आज सार्वजनिक बिदा दिने निर्णय गरेपछि राप्रपा बिच्किएको छ। राप्रपाबाट उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेल, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा राज्य मन्त्री दीपक बहादुर सिंह मन्त्री परिषदमा रहेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो कदमलाई दर्शक महानुभावहरू नमान्ने बताइएको छ। दर्शकबिन, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार फेरि सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी जाने घोषणा गरिएको बुझिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पुनः सरकारमा सहभागी हुन लागेको छ। वर्तमान सरकारले तयार गरेका साझा कार्यक्रम कार्यान्वयनका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सरकारमा सहभागी हुन लागेको छ। दर्शकबिन, निर्वाचन आयोगको उपनिर्वाचनको मिति घोषणासँगै फागुन महिनाभित्र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन लागेको स्रोतले दावी गरेको छ। राष्ट्रपतिको निर्वाचन अघि नै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने जानकारी प्राप्त भएको छ।